यो चाहिँ मैले आज मेवाको अचार बनाउनलाई भनेर काट्दैछु। खास गरेर मेवाको अचार चाहिँ एकदमै मिठो हुन्छ, अमिलो पनि ज्यादै हुन्छ, त्यो मुलाको जस्तै सेम सेम हुन्छ। त्यसकारण यो मेवालाई पाकेको मेवा भन्दा पनि काँचो काँचो है, धेरै पाकेको त गलिहाल्छ हैन, तर काँचो काँचो मेवालाई अचार बनाउन भनेर काटिरहेको छु। र यसलाई मजाले काटेर तेलसँग मोलेर हैन, अनि त्यसपछि यसमा हाल्ने अरू मसलाहरू तेल सेल हालेर बनाइयो भने चाहिँ मिठो हुन्छ है। तर काट्न अलि गाह्रो हुन्छ। हेर्नुस् त, मेवा, काँचो मेवा है, यसरी तासेर बोक्राहरू सबै फालेर मजाले चाहिँ पखालेर यसरी काट्दैछु। काटेर चाहिँ केही दिन सुकाए पनि हुन्छ, नसुकाए पनि हुन्छ है यो। अनि केही दिन मजाले चाहिँ मरमसला तेल सबैसँग मिक्स गरेर राखेपछि यसको लगभग 3-4 दिन 5-6 दिनपछि यो मजाले खाने भइसक्छ है। आज चाहिँ म यो बनाउँदैछु, मलाई एकदम मनपर्छ। फेरि साँधेको अचार हुन त स्वास्थ्यको लागि हानिकारक नै हुन्छ, तर पनि स्वाद मिठो हुने भावनाले यो चाहिँ बनाउँदैछु म चाहिँ। यसरी काटिरहेको छु है, देख्नुभयो नि, यसरी काटिरहेको छु मैले। र तपाईहरुको घरमा पनि मेवा छ अथवा सिमीहरू छ, बोडीहरू छ भने मजाले चाहिँ यसरी अचारहरू साँध्न सक्नुहुन्छ है। स्वास्थ्यको हिसाबले त यो एकदम हानिकारक नै छ भनिन्छ, तर पनि कहिलेकाहीँ थोरै थोरै खान चाहिँ मजा नै हुन्छ हैन। धेरै खायो भने त अब जे चिजले पनि असर नै गर्छ, तर थोरै थोरै खानुपर्छ क्या है। फाइनल्ली मैले चाहिँ मेवा कटिङ गरिसकेको छु है, हेर्नुहोस् त, यसरी चाहिँ कटिङ गरिसकेँ। अब यसलाई चाहिँ मजाले तेलसँग अथवा मसलाहरू हालेर मुछेर म चाहिँ एउटा भाँडोमा राख्ने कोसिस गर्दैछु है। अब भाँडोमा राखिन्छ, त्यसपछि घाममा केही दिन राखिन्छ, त्यसपछि खाइन्छ है। यो चाहिँ हजुरहरूले देखिसक्नु भएको छ तेल है, यो तेल, अनि यो चाहिँ नुन मसलाहरू मैले एकैचोटि मिसाएको छु। तपाईहरुले फरक फरक तरिकाले पनि मिसाउन सक्नुहुन्छ है। अब यसलाई चाहिँ म मिक्स गर्दैछु है। अचार चाहिँ यहाँ छ, मेवा काटेर रेडी भएको है थालमा। अनि पहिला चाहिँ म यसलाई नुन बेसार मसला यो कुटेको भागलाई चाहिँ यसरी मिक्स गर्छु, मिसाउँछु है मजाले यो सबैतिर लाग्ने गरी। अलिक कम भयो जस्तो छ है, तर भ्याउँछ होला, अलि भाँडो सानो भयो कि है।
यसरी चाहिँ बनाउन सकिन्छ है। मैले यो चाहिँ खुर्सानी सबै मिसाइसकेको छु। अब हेर्नुहोस् है, यो चाहिँ मैले बेसार पनि यसमै राखेको छु, अनि त्यसमा सँगसँगै मसलाहरू पनि, अनि सँगै यो अरू खुर्सानीहरू सबै चाहिँ एकैचोटि मिक्स गर्दैछु मैले पिसेर है। त्यो तपाईँले अब फरक फरक पाउडर बनाएर पनि राख्न सक्नुहुन्छ, तर मैले चाहिँ अलिकति सँगै मिक्स गरेको छु। नुन पनि यसमै राखिसकेँ, अगाडि हजुरले देखिसक्नु भएको छ है। अब यति गरेपछि यो चाहिँ मजाले मिक्स भएको छ, हेर्नुहोस् त कति राम्रो देखिया छ, खाना खाउँ खाउँ लाग्ने भएको छ नि है, यस्तो देखिया छ। अब यसलाई चाहिँ तेल हाल्न बाँकी छ है, तेलसँग मिसाउँछु। त्यसपछि म यसमा चाहिँ यो डिब्बामा राख्छु है। यो अलि यस्तो खालको छ, यो चाहिँ सर्र चारैतिर भ्याउने गरी यसरी राख्नुपर्छ तेल है। अनि तेललाई पनि त्यही अघि हामीले मिक्स गरेर चाहिँ गरेर मिक्स गर्ने। अब यो चाहिँ मजाले मिक्स भइसकेको छ, हेर्नुहोस् त। अब यसलाई चाहिँ म डिब्बामा राख्छु है। मेवाको अचार है यो चाहिँ, हजुरहरूको घरमा पनि मेवा छ भने यसै गरी बनाएर खान सक्नुहुन्छ। काँचै खाँदा पनि मेवा चाहिँ फाइदा हो, स्वास्थ्यको लागि एकदम फाइदाजनक चिज हो। तर अचार बनाएर पनि खान सकिन्छ। अर्दैन कि जस्तो लाग्यो, अलिकति बच्छ होला। अब यो तेलसँगको लेदो छ, यो लेदोलाई चाहिँ म यसमै राखिदिन्छु है, किनभने यो राम्रोसँग पाकोस् भन्नको लागि। यति हो, यो बचेको चाहिँ अब त्यत्तिकै अरूमा राख्नु पर्ला। अचार अचार अनि मिठो छ, पछि मिठो हुन्छ नि, हो पछि खाने है, पछि खाने है।
मिठो रे।